वासुदेव, मैले मेरो आफ्नै पितालाई त कारागारमा बन्दी बनाएर राखेको छु भने यो त मेरो लागि केही पनि होइन। त्यो माथि यसैले गर्दाखेरि मेरो वध हुन्छ भने म यसलाई यही खतम गरिदिनेछु।
त्यसो नभन्नुहोस् महाराज, बिन्ती छ महाराज। आज भर्खरै कन्यादान गरेर हजुर स्वयं रथमा बसेर आफ्नै पुराउन जाँदै हुनुहुन्छ अनि आजै मार्ने कुरा यो कस्तो कुरा गर्दै हुनुहुन्छ महाराज?
हो वासुदेव, मैले निर्णय गरिसकेको छु वासुदेव, म यसलाई यही खतम गरिदिनेछु।
होइन महाराज, त्यसो नगर्नुहोस् महाराज।
घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
वासुदेव, वासुदेव,
ए घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। वासुदेव र देवकीलाई ल्यायो रथमा राखी, देवकी र वासुदेवलाई ल्यायो रथमा राखी, भन्न लाग्यो त्यो कंसले नराखे रे बाँकी, लाग्यो त्यो कंसले नराखे रे बाँकी।
वासुदेव,
घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ,
मेरो आठौँ गर्भ
आकाशवाणी हुन्छ, देवकीको कोखबाट तेरो काल जन्मन्छ, देवकीको कोखबाट तेरो काल जन्मन्छ। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई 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 तरबार घुमायो।
वासुदेव,
बिन्ती छ महाराज, यो के गर्दै हुनुहुन्छ हजुर? आज यो राम्रो कर्म गर्नुभएको छैन
वासुदेव, कंसलाई के राम्रो के नराम्रो सिकाउँदैछौ वासुदेव?
महाराज। म हजुरलाई एउटा कुरा, एउटा प्रश्न गर्न चाहन्छु महाराज। हजुरलाई डर देवकीसँग हो कि देवकीको आठौँ गर्भसँग महाराज?
केवल भयभीत बनेको छु त यस कुलङ्गार्नीको आठौँ गर्भदेखि।
त्यसो भने म हजुरलाई एउटा उपाय बताउँछु महाराज, ध्यान दिएर सुन्नुहोस्। यदि हजुरलाई देवकीको आठौँ गर्भसँग डर हो भने देवकीका कोखबाट आठौँ गर्भसम्मका जति पनि सन्तानहरू जन्मन्छन् म सम्पूर्ण सन्तानहरू ल्याएर हजुरलाई बुझाउँछु महाराज। तर देवकीलाई मार्ने कुरा नगर्नुहोस् महाराज।
तिम्रो शर्त मलाई मन्जुर भयो। ठिक छ, यस कुलङ्गार्नीका गर्भबाट जन्मेका प्रत्येक बच्चाहरू, आठौँ गर्भसम्मका प्रत्येक बच्चाहरू तिमीले मलाई बुझाउनेछौ।
अवश्य महाराज, हजुर निश्चित रहनुहोस्। देवकीका जति पनि सन्तानहरू जन्मन्छन् आठौँ गर्भसम्मका सम्पूर्ण सन्तानहरू ल्याएर म हजुरलाई सुम्पनेछु महाराज। तर देवकीलाई मार्ने कुरा चाहिँ नगर्नुहोस्।
अवश्य वासुदेव, तिमी सत्यवादी हौ। तिम्रो कुरा मलाई चित्त बुझेको छ। मेरो।
छैन? मन्जुर छ। महाराजले लगाएका जुनसुकै शर्तहरू पनि मान्नको लागि हामी तयार छौँ महाराज।
ठिक छ, त्यसो भएदेखि त्यो काल कोठरीमा आइयो।
आइयो महाराज।
तयारी गर, काल कोठरीको ताला खोल, यिनीहरू दुवैजनालाई काल कोठरीभित्र थुनिदेऊ।
भक्तवत्सल भगवान की श्रीमद् भागवत महापुराण की यसरी कंसले आफ्नी बहिनी देवकी र बासुदेवलाई लगेर कारागारमा लगेर बन्द गरेर राख्यो।
जय हो, जय हो।
समय बित्दै गयो, पहिलो सन्तान जन्मियो। पहिलो सन्तानलाई कंस महाराजले पत्थरमा बजारेर मारे। दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, छ सन्तान मारिसकेपछि सातौँ सन्तान बलरामजी आउनुभयो। बलरामजीलाई देवकी माताको गर्भबाट कर्षण गरेर रोहिणी माताको गर्भमा सारिदिनुहुन्छ। अब आठौँ सन्तान भगवान कृष्ण आउँदै हुनुहुन्छ है। भगवान कृष्णको आगमन हुन लाग्दा सब ग्रह नक्षत्र सब तयार हुन लागे। भगवान अब यो धरामा आउनलाई तयार हुँदै हुनुहुन्छ। एकछिन एकछिन हजुर, एकछिन बेला भएको छैन है। भगवानको जन्म भइसकेपछि अनि बल्ल बाँड्ने हो हामीले। अहिले भगवान आउनु भएकै छैन। भर्खर अब आठौँ गर्भ आउनलाई तयारी भयो। भगवान आउन तयारी हुनुभएको छ। सब नक्षत्रहरू तयार भए। देवताहरूले गर्भस्तुति गर्न भनेर तयार हुन्छन्। सबले गर्भस्तुति गर्छन्। गर्भस्तुति गरौँ पहिला, अनि त्यसपछि बल्ल भगवान यो धरामा आउनुहुन्छ। सबैले मिठो मिठो ताली सेवा गर्दै भगवानलाई पहिले स्वागत गरौँ, गर्भस्तुति गरौँ। भगवान हाम्रो कथाको पण्डालमा पनि हजुर आइदिनुहोस् र हामीलाई धन्य बनाइदिनुहोस् भनेर हामी प्रार्थना गरौँ है सबैले। स्वागतम कृष्ण, शरणागतम कृष्ण,
स्वागतं कृष्ण,